भ्रमणको उपलब्धि के रह्यो दाइ?
भारत भ्रमणको उपलब्धि भन्नुपर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म विशेष आफ्नो कामले भारत गएको, तर म जानुभन्दा पहिल्यै एयरपोर्टदेखि मलाई पिछा गरियो है, त्यहाँको एम्बासेडरले।
हजुर,
म एम्बासेडरको कुरामा पनि आउँछु है। विशेष गरेर मेरो पछाडि स्पाई लगाइयो त्यहाँ, मैले थाहा पाएँ।
आज पनि प्लेन छुट्यो भन्ने कुरा
आज पनि प्लेन छुटेको होइन, आज पनि मलाई त्यही तपाईँको 40 मिनट रोकेकै हो।
40 मिनट रोकियो भन्ने समाचार आयो।
अनि मैले त्यहाँको एम्बासेडर होइन, ऊ त पैसा तिरेर गएको हो नि त, आर्जु देउपाले पठाएको।
हजुर,
सबै देशको एम्बासेडरहरू तानियो, त्यहाँको एम्बासेडर किन तानिएन अहिलेसम्म? र तपाईँको अस्ट्रेलियाको एम्बासेडर किन तानिएन भनेर यो भनेपछि यो सरकार कस्तो सेटिङमा रहेछ त? जेनजीहरूले कुन सरकार पाए? 75 जना बच्चाको जुन रगतबाट बनेको सरकार कसको आडमा चलेको रहेछ र कस्तो मान्छे राखेको रहेछ? र मैले उसलाई एउटै शब्द भने, म सुन व्यापारी हुँ, म तस्कर हुँ, म नक्कली नोटको कारोबार गर्ने हुँ, तपाईँ एउटा स्टाफ हो, स्टाफको ठाउँमा एउटा कर्मचारी हो, कर्मचारीको ठाउँमा काम गर्नुहोस्। मैले फर्केर आउनु पर्यो भने तपाईँको एम्बासी रहँदैन नि, याद गर्नुहोस् भनेर भन्दै मैले भनेको त्यही हो। र म उहाँलाई यहाँबाट के भन्छु भने, उहाँको छोरी बाहिर, छोरा बाहिर, उहाँ त्यहाँ जागिर खाएर बस्नु भएको छ, हो कि होइन? उहाँ जस्ता मान्छेहरू के अरे त्यो एम्बासेडरको नाम के, भारतीय एम्बासेडरको नाम के, शङ्कर के छ, डाक्टर शङ्कर शर्मा यस्तै है। मैले त्यो भनेपछि अनि त्यहाँबाट चाहिँ सर सरी, माथिको आदेश थियो। माथि भनेको कहाँ हो? माथि भनेको कहाँ हो? जबकि